बिर्तामोड, अर्जुनधारा र कन्काई नगरपालिकाले पटक पटक छलफल गरी नगरबाट निस्किने फोहोरबाट मोहर बनाउने निष्कर्ष निकालेका छन्। अर्जुनधारा र बिर्तामोड नगरपालिकाले कन्काई नगरपालिकालाई नै कामको अख्तियार प्रदान गरेकोले ग्यास प्लान्ट सञ्चालन गर्न स्थानसम्म पुग्नका लागि बाटो बनाउने र नजिकै रहेको सुरुङ्गा खोलामा बाँध बाँध्ने काम भइरहेको छ र ग्यास प्लान्टमा स्थानीयवासीकै स्वामित्व रहने गरी सेयर बिक्री समेत खुल्ला गरिएको छ। हालसम्ममा रु 80 लाख बराबरको सेयर बिक्री भइसकेको वन वातावरण तथा विपद व्यवस्थापन समितिले जनाएको छ। प्रदेश 1 मा पहिलो पटक सुरु हुन लागेको ग्यास प्लान्टमा तीनवटै नगरपालिकाका जनताले सेयर सदस्य बन्न पाउने प्रावधान राखिएको छ। रु 15 करोडको लागतमा निर्माण हुने उद्योगमा झन्डै 200 स्थानीयवासीले रोजगारी पाउने जानकारी दिँदै फोहोर व्यवस्थापनका लागि पैसा खर्च गर्नुभन्दा त्यसलाई नै ऊर्जामा परिणत गरियो भने आम्दानी र रोजगारी दुवै हुने ठानेर मिथेन ग्यास उद्योगको परिकल्पना गरिएको हो। यहाँबाट निस्किने ग्यासलाई सिलिन्डर वा पाइपलाइन मार्फत तीनवटै नगरपालिकाका जनताको घर घर पुर्याइने विश्वास गरिएको छ। एक हप्ताभित्रमा यसको निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँसँग सम्झौता गर्ने तयारी पनि भइरहेको छ। चालु आर्थिक वर्षभित्र सुरु गरिने ग्यास प्लान्ट आगामी 2076-77 देखि सञ्चालनमा ल्याइने काठमाडौँ महानगरपालिकाले जानकारी गराएको छ। हाल बिर्तामोड नगरपालिकाबाट दैनिक 6 टन, अर्जुनधारा र कन्काई नगरपालिकाबाट 3 टन घरेलु फोहोर निस्किने गरेको छ। कुहिने र नकुहिने फोहोरलाई 4 भागमा वर्गीकरण गरेर व्यवस्थापन गरिने अनि कुहिने फोहोरबाट मिथेन ग्यास र प्लास्टिकजन्य फोहोरबाट पेट्रोलियम पदार्थ निकाल्ने लक्ष्य लिएका छन्।